यति धेरै लिएर आएँ मैले फुलहरू, यहाँ लगाइदिन्छु। यता। साथीहरू, यो मन्डेको भिडियो हो। अनि त्यहाँ ट्युसडे भिडियो एडिट गर्दा राख्छु भनेको धेरै टाइम मिनटको भयो क्या भिडियो। अनि फेरि धेरै अब राम्रो भयो त धेरै मिनटको नि साथीहरूले हेर्दिन केही जस्तो लाग्दैन नि त। अनि भिडियो राम्रो छैन, त्यही माथि धेरै टाइम, अनि दिक्क लाग्छ होला जस्तो लाग्छ मलाई फेरि। अब मैले त साथीको जस्तो भिडियो भए पनि हेरिदिन्छु, उहाँहरूको त राम्रै हुन्छ, अब मेरो त राम्रो लाग्दैन मलाई। अनि तै पनि भिडियो चाहिँ गराइरहेको छु साथीहरू, सुझाव सल्लाह पनि दिनुभयो, राम्रो छ। मैले राम्रो गराउन कोसिस गर्छु तर राम्रो चाहिँ भएको छैन साथीहरू मेरो भिडियो भ्लग। अनि वाच टाइम पनि पुगेको छैन। एक वर्ष भयो मैले युट्युब चलाउन लागेको, भिडियो बनाउन लागेको। पहिला पहिला त साथीहरू मैले खासै राख्थिनँ कि, बिचबिचमा कहिलेकाहीँ कन्टेन्ट पाउँदा मात्रै राख्थेँ। अनि अहिले त राखिराखेको छु भिडियो, डेली भ्लगै राखेको छु। अब डेलीमा के राख्ने, सधैँ खाइराखेको नि के राख्ने, एउटै देखाइराख्न नि त मन लाग्दैन। अनि त्यही भएर जस्तो छ त्यस्तै राखेको छु साथीहरू, गाह्रो नमानिकन हेरिदिनु होला। र साथीहरू, यो मैले त्यो दिन भिडियो एन्ड गरिसकेको थिएँ क्या, अनि फेरि गराएपछि बाबुले गराइदिए रहेछन्। अनि आज राख्दैछु। यता फेरि माइकिङ गर्दै हिँड्न थियो यो दाइ, अनि राम्रो फ्रुट होला भनेर तल गएँ। अनि सस्तो ए नस्पति ए 50-100 रुपियाँको 1.5 किलो दिएछु भन्नुभयो। अनि राम्रै होला भनेर गएको त छानेछु छानेछु, 1.5 किलो त के आधा केजी पुऱ्याउन पनि मलाई यति गाह्रो भयो। अनि लान्न भन्न पनि सकिनँ, अब तल गइसकेँ, रोकाएँ। अनि बल्ल बल्ल गरेर आधा केजी नै पुग्छ कि नै गराएँ। अनि दाइ किन यस्तो र लास्टै भएको फ्रुटलाई नि माइकिङ त राम्रो गर्दै हिँड्नुभएको थियो भनेको, अब बिक्री गर्नु पऱ्यो बहिनी जस्तो भयो नि भन्नुभयो। अब आफ्नो काम अनि जोख्नु भएको थियो। अनि 1 केजी पुगेको थिएन, अनि 50 रुपियाँमा दिनुभयो। अनि त्यो नास्पति नै हामीले खाइसक्यौँ, रहेछ एउटा दुइटा, तर मिठो रहेछ साथीहरू। नमस्ते साथीहरू, स्वागत छ टिप्ना ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। साथीहरू, अहिले हामीले नास्ता नै खाइसक्यौँ, बिहानदेखि चाहिँ ब्लग स्टार्ट गर्दैछु। अनि अब दाल बनाएँ आज, चना र अनि यसको आलु र चना। अनि अब फर्सीको मुन्टा बनाउँछु भनेर टिप्न जाँदैछु। त्यहाँ फेरि स्कुलमा काट्नु भएको के आज मागेको थिएँ, यो लगाइदिन्छु। त्यस्तोवाला हो कि साथीहरू, मागेको मैले। यस्तो त्यहाँ काट्दै हुनुहुन्छ, त्यो नि माग्छु। यति धेरै लिएर आएँ मैले फुलहरू, यहाँ लगाइदिन्छु, यता यता लगाइदिन्छु। अस्ति लगाएको फर्सीको मुन्टा गेट थिम लगाइदिन्छु। यो गेट फुल थुप्रै छन्, येल्लो छ। यत्तिकै सर्छ भन्नुभएको। फुल टिप सार्दै अब फर्सीको मुन्टा बनाउँछु, टिप्दैछु।
साथीहरू। यति टिप्यो साथीहरू। फेरि स्कुल जाने टाइम भयो। पुलिस गर्नु पर्दैन। Bye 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 Kuku, bye bye. यता हेर। साग खोलेको भयो। बाबा नि आउँदै हुनुहुन्छ, त्यही भएर करेला नि बनाइदिएँ। अस्ति टिपेको थिएँ नि माइत लान भनेर लैन के, बहिनीहरूले पनि खासै खान्न, उता घर पठाइदिनु होला भनेर राखेको छु। यहीँ छ, नानीले पठाइदिएको नि हुन्छ। अहिले बाबा आउनु हो, पठाइदिन्छु। अलिकति बनाउँछु, यो पहेँलो पहेँलो भएको यति बनाउँछु। बाबाले नुन खान्छन्, मलाई त धेरै खानु हुन्न, टाउको दुख्छ। केही नभएको तर यत्रो दिनसम्म फ्रिजमा राखेको। गुड मर्निङ साथीहरू। हिजो हो मैले भिडियो स्टार्ट गरेको बिहानदेखि। हिजो पनि गराइनँ, अलिअलि गराएको थिएँ। अनि दिनमा त के गराउने, केही पनि छैन, केही पनि गरिनँ। घर सफा त गरेको थिएँ, सफा गरेको भिडियो गराइनँ। त्यो त बाल पनि। साथीहरू, आज काम सकेँ मैले, पूजा पनि गरेँ। बाबु नानी उठेको छैनन्, बाबु फेरि गेम खेल्न गहन। यो तातो पानी यो बाबु नानीलाई रेडी गरिदिएर राखेको छु। एकदम तातो हो, आउन्जेली चिसो हुन्छ। बेलुकाको आटा हो, फ्रिजमा राखेको थिएँ, अहिले भर्खर निकालेको साथीहरू। रोटी बनाइदिन्छु नास्तामा। मैले अस्ति नै माइत जानुभन्दा अगाडि सम्हालेको, अनि खराब होला जस्तो लाग्यो, त्यही भएर थोरै भयो। घिउ पनि सिद्धिएको थियो, बनाउँदैछु साथीहरू। कुकुलाई छोड्न यहाँ कुकुर रोक है, त्यहाँ मेरो थोरै काम छ। हजुर, काम गरेर। ए खसेछ, खसेछ। ल यहाँ राखौँ, अहिले लैन। ल बाई बाई गर।
बाई बाई हम लोग मैं मम्मा के काख में बैठी हूँ।
ल राम्ररी पढेर आऊ है। ल ल बाई गर।
बाई बाई दोस्तों।
साथीहरू, म उता भिटामिन लिन हिँडेको, त्यो बोडीलाई अनि त्यो सब्जीहरूलाई। यस्तो घाम चर्क्यो अनि म छाता ल्याउन पनि बिर्सेछु कि। यस्तो भयो, घरि पानी, घरि घाम लाख, घरि हावा लाख, यस्तै भयो साथीहरू। नानी बाबुलाई स्कुल पठाएँ, यहाँको साथीहरू। बुधबार बन्द रहेछ क्या भित्र। साथीहरू, बुधबार बन्द रहेछ, अनि बाहिर त बन्द थियो, तर भित्रबाट सामान लिएर आएँ। फेरि यहाँ पनि सामान लिँदैछु। चप्पल पाइन्छ आउनु है साथीहरू। ब्यागहरू पनि राख्नुहुन्छ नि, ब्यागहरू।
छ कि
हो, त्यस्तोमा सानो बच्चाकोमा ल्याउनु होइन सुज के त्यस्तोमा हो त्यो। सानो नानीहरूलाई हुन्छ। 100 रुपियाँ अरे एउटालाई, काट्न लगाएको। म एउटा सामान लिन गएको, के सामान भन्नुहुन्छ भने यो पनि बोतल त छ, तर यो चाहिएन मलाई। मैले बोतलको गराएको थिएँ, तर राम्ररी नै नछिर्किने। यो लेसी त सधैँलाई हुन्छ नि त। यो ल्याएँ, यो दबाई छर्किने। अनि एउटा यो ल्याएँ, यो लिन गएको म। मेवा पनि जम्मै झरेछ, फुलेछ, झरेछ। घिरिम्ला नि फुलेछ, झरेछ। केही सब्जी चाहिँ नआउने कि भिटामिन नराख्दासम्म। त्यही भएर साथीहरू, मेरो घर बस्दा लाउने चप्पल थिएन, मैले एक जोडी चप्पल पनि ल्याएँ। यस्तोवाला चप्पल लिएछु, सिम्पल हो, फाट्नै लाखा घर बस्दा लाउने चप्पल, त्यही भएर लिएको साथीहरू। अस्ति बाबुको मोबाइल बिग्रेको क्या, आज 3-4 दिन भयो। मैले देखाइन, फोन बनाइदेखाइन। साथीहरूको भिडियो नि मेरै फोनबाट हेर्दैछु। मैले बनाइदिन्न कि साथीहरू, त्यो एकदम लत लाखा मोबाइलको, छुट्टीमा दिँदा पनि लत लाउने कि बच्चाहरूको। त्यही भएर म अब यो खेल्ने कुरा ल्याइदिएछु। यस्तो यस्तो ठुलो त भयो बाबु, त्यही पनि यस्तो यस्तै खेल्न खोज्छ कि। एनिमल्सवाला ल्याइदिएको, खेल्छन् दुईजना। उसलाई फेरि एनिमल्सवालै मनपर्छ कि। एनिमल्स घरै खेल्छन्, एकछिन पढ्ने खेल्ने, त्यही भएर ल्याइदिएको। अनि यहाँ रहेको छ सामान्य ज्ञान। अब यो हाजिर जवाफमा अनि त्यो समारोह चाहिन्छ नि त, त्यही भएर यो ल्याइदिएछु एउटा। बालेन सरकार भएको रहेछ। स्मार्ट सामान्य ज्ञान, बाहिरी कुरा पनि थाहा हुनुपर्छ कि खालि बुकको मात्र पढ्छन्। त्यही भएर पढ्न झ्याउ लाग्यो भने यो 200 अरे एउटा ल। अनि काठमा पठाइदिए, काठमा काटेर ल्याएको कि घर मलाई खासै राम्ररी आउनु, उहाँ काटेको राम्रो हुन्छ नि त, त्यही भएर काटेर लिएर आएँ। यो धोएर राख्छु अहिले, नानी बाबु आएपछि खाना होला, फ्रिजमा राख्छु। अनि यो एउटा इङ्क ल्याइदिएको, इङ्कको डब्बा के। यति लेख्न अहिले 4 क्लासमा नि त बाबु, बल्ल बल्ल हो कि बाबुले उस गरेको, ए पेनले लेख्न लागेको। हामीले त डट पेनले लेख्थ्यौँ, अहिले फेरि यही पेन आइछ कि चाहिने। अनि लेख्नै आउन्न, कति छिटो भ्याउँछन्, भाँचेको भाँचै। त्यो पेन त मैले कति किनिदिएँ नजानेर कि भाँच्ने, टुप्पो भाँच्ने। रिफिल पनि अस्ति एउटा ल्याइदिएको थिएँ, सक्यो, अब यो ल्याइदिएछु। यही हो साथीहरू, एउटा सामान किन्न गएको मैले यति धेरै लिएर आएँ फेरि। अब म औषधि त घाम लाखा राखिदिइहाल्छु, भिटामिन। यो सरप्राइज हो आज। अहिले के कस्तो रियाक्सन आउँछ है दुईजना। यो भिटामिन राखिदिन्छु अब। आज खाना नानी बाबुसँगै खाएको नास्ता त्यही हो। अब बाबु नानी आएपछि खाने हो। ए साथीहरू, घाम लागिरह, मैले यहाँ पानी पनि भरेँ एक उस। अब मैले छर्किदिन्छु साथीहरू, एक ढक्कन हालिदिने अरे। घाम आहा, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको साथी, हावा चलेको। आजको मेरो भिडियो यस्तै छ, यताउता गरेको। अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है त साथीहरू।